लक्ष्य झन्डै झन्डै जोडिन आँटिरहेका छन् होइन। यो पर्यटन र कृषिलाई कसरी जोड्न सकिन्छ भन्ने सवालहरूमा थियो। अब यहाँले अलिकति थोरै आइडिया दिँदै हुनुहुन्थ्यो, बिचमा अलिकति छुट्याउँ भन्ने कुरो भयो, ठिक छ त्यो पनि। अब यहाँ जति पनि यो ग्रुपमा हुनुहुन्छ, अब सम्भव त यहाँ होला नहोला, तर मलाई के लाग्छ भने यहाँहरूले अब यो आएर हेर्नु भएको छ, अब यो घुमेर अब एकछिनपछि हामी फिल्ड पनि घुम्छौँ होला थोरै सम्भव भएसम्म। अब त्यहाँ यहाँहरूको के समय चाहिँ थाहा छैन, समय कति छ। यसो घुमिरहँदाखेरि साँच्चै नै एउटा सुक्खा क्षेत्रमा चाहिँ पानीको स्रोत छैन भनेर मान्छेहरू बरालिएर बाहिर हिँडिरहँदाखेरि यहाँ चाहिँ सम्भावनाको सुरुवात गरिरहँदा यो एउटा हाम्रो नेपालको धेरै ठाउँहरू चाहिँ अत्यन्तै सुक्खा क्षेत्रहरू छन्, उनीहरूको लागि एउटा सिकाइको केन्द्र पनि हुनसक्छ। हामीले यो सुरुवात गर्दाखेरि यो हाम्रो प्रयासहरूबाट सिकाइ केन्द्र पनि होस्, जबकि मान्छेहरू यहाँ बाहिरबाट चाहिँ कसरी सुक्खा क्षेत्रहरूमा चाहिँ पानीको जोग गरेर कृषिलाई गर्न समावेश गर्न सकिन्छ भन्ने एउटा सिकाइ केन्द्र पनि होस् भन्ने छ हाम्रो चाहिँ खास भित्री उद्देश्य। सँगसँगै अब यो कृषिसँगै हामी पर्यटन पनि कसरी जोड्न सक्छौँ त? पर्यटन भन्ने बित्तिकै मानिसहरूको आवत जावतलाई अलिक व्यापक बाक्लो कसरी गर्न सकिन्छ भन्नेमा पनि हामी सोचिरहेछौँ। यहाँहरू धेरै पत्रकार साथीहरू अब विभिन्न क्षेत्रमा कलम चलाएर हिँडिराख्दाखेरि यहाँहरूसँग धेरै थरीका आइडियाहरू हुन सक्छन्। सम्भवतः यहाँहरूको सम्भव हुन्छ भने पछि यो आयोजकको एउटा प्रतिवेदन जस्तो तपाईँहरूको क्षेत्रमा यो गर्दा चाहिँ राम्रो हुन्छ भनेर एउटा रचनात्मक सुझाव सल्लाहहरू, पर्यटन, ग्रामीण पर्यटन अथवा जे भए पनि पर्यटन अथवा पर्यटनको रूपमा कसरी जोड्न सकिन्छ वा भनौँ कृषि पर्यटन हुन सक्ला होइन, हो त्यो क्षेत्रहरू चाहिँ कसरी लाई चाहिँ यसलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ भनेर एउटा सानो रचनात्मक सल्लाह सुझावसहितको प्रतिवेदन जस्तै यसो हामीलाई दिनुभयो भने आगामी दिनहरूमा अझ यो त एउटा सुरुवात मात्रै हो, अझ भोलि फेरि वर्षौँ हामी वर्षै पछि यी यसरी तपाईँ हामी भेटघाट गर्ने एउटा माध्यम पनि रहन सक्छ कि भन्दै यहाँहरूलाई त्यो अनुरोध पनि गर्न चाहन्छु होइन।
चाहिँ 300 रुपियाँ गोटा दिइरहेको छौँ।
ए सस्तोमा
300 रुपियाँ गोटा दिइरहेको छौँ। अनि हामीले त्यो फेरि कृषकलाई कसरी भन्छौँ भने तपाईँ लगेर रोप्ने र लाने मात्र कि रोपेर बचाउने हो, त्यो पहिलो कुरो हामी त्यो उनीहरूसँग सोध्छौँ।
अँ अँ
अनि त्यो लानु मात्रै त किन लानु, कृषकले किन खर्च गर्नु?
अँ
अनि हामी चाहिँ त्यो तरिकाले दिन्छौँ। अनि तपाईँको हिसाब स्याउ लान्छु भन्यो भने हामी जताततै हामी दिँदैनौँ।
ए
त्यो नहुने ठाउँमा दिएर के गर्नु, बिचराको दुःख मात्रै हो नि त, बिचराको दुःख मात्रै हो।
अँ
त्यसले गर्दाखेरि तपाईँहरूले नलानुहोस् भन्छौँ हामी चाहिँ। उनीहरूको पैसा पैसा गयो, श्रम श्रम गयो।
हो त।
अनि त्यसरी गर्दाखेरि हामी चाहिँ एक बिहानै लाग्थ्यो एक गाग्री पानी लिन जानलाई। यो सूर्यबहादुर थापाले तपाईँको 35-36 सालतिर, अनि यो उता माथि मुढाबास तपाईँलाई त्यहाँ आउनुभयो नि, मुढाबास पर्दादेखि यसको मुहान छ।
अँ मुढे सुटिङ सकेर
अब पानी बनाउनु जाँदाखेरि सातो चामल बोकेर जानुपर्छ हामीले।
है।
अनि लिफ्टको पानी तानेको छ तलबाट। अनि त्यसले गर्दाखेरि अहिले लिफ्ट पनि छ, तर लिफ्ट पनि त्यो दर्शन त्यो बिजुलीको पानी अब त्यति।
छ अहिले। अँ।